बस भाडामा ठगी, आम यात्रीको जनगुनासो। राष्ट्रिय राजमार्ग 10 बन्द रहेपछि हाल सिक्किम जाने यात्री वाहनहरू गोरूबथानको रुट कुदिरहेका छन्। तर यी रुटमा कुदिरहेका कतिपय यात्री वाहनहरूले अत्याधिक भाडा लिएको क्षेत्रका यात्रीहरूले गुनासो गरेका छन्। विशेष गरी गोरूबथानदेखि सिलगढी आउने नियमित बसले भन्दा सिक्किमबाट आएको बसले डबल भाडा उठाएको गुनासो प्रकाशमा आएको छ। आफ्नो नाम सार्वजनिक नगर्ने भन्दै एकजना पीडितले भने, हामी सधैँ गोरूबथानबाट सिलगढी 80 रुपियाँमा जाने गर्छौँ, तर अहिले यो बाटो हिँड्ने बसले 150 रुपियाँ भन्छ। यो सरासर लुटेको भयो नि। उनका अनुसार सिक्किमबाट आइरहेको बस WB 738569 ले भाडा ठगी गरेको हो। पीडित यात्री आफ्ना बहिनीसँग सिलगढी जान निस्केका थिए। आइतबार साँझ सोमबारे बजारको पानडाँडाबाट दाजु बहिनी उक्त बसमा सवार भएका थिए। बसले डामडिम पार गर्न साथ कन्डक्टर भाडा उठाउन आए। कन्डक्टरले नियमित भाडाभन्दा अत्याधिक तोकेपछि आफू तर्क गर्न बाध्य भएको उनको भनाइ छ। उनले भने, यो रुटको भाडा 80 रुपियाँ हो भनेर मैले कन्डक्टरलाई बुझाएँ, तर कन्डक्टरले आफूलाई गोरूबथान सिन्डिकेटले धेर भाडा उठाउने अनुमति दिएको छ भन्यो। यस्तो पनि हुन्छ र? आफूलाई उक्त बसको कन्डक्टरले अभद्र व्यवहार गर्दै जबरजस्ती धेरै भाडा उठाएको उनको गुनासो छ। स्मरण रहोस्, गत केही दिनदेखि उक्त रुटमा कतिपय यात्री वाहन चालकहरूले भाडा ठगी गरिरहेको आम गुनासो विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रकाशमा आइरहेको छ। केही दिन अघि मात्र सिलगढीदेखि सोमबारे गोरूबथान गएका एकजना महिला यात्रीले चालकले 150 रुपियाँ भाडा ठगी गरेको जान्नमा आएको छ। यात्रीहरू भाडा ठगीको शिकार भए तापनि सम्बन्धित निकाय, सिन्डिकेट आदिले गाडी भाडा नियन्त्रणबारे कुनै प्रकारको पहल गरिएको देखिएन। यता भाडा विवादबारे जान्न चाहँदा सिन्डिकेट प्रतिनिधिहरूसँग सम्पर्क हुन सकेन।